नमस्कार, बीएलआई दार्जिलिङ च्याप्टरद्वारा आज हामीले केही राहतको सामग्रीहरू लिएर यस रेलिङ क्षेत्रमा आएको छौँ। रेलिङ सेवा सङ्घले हामीलाई केही दिन अगाडि फोन गरेको थियो, यहाँ कतिपय एकदमै विपन्न परिवारहरूलाई राहत सामग्री खाँचो छ भनेर, र उहाँहरूको रिक्वेस्टलाई हामीले स्वीकार गर्दै केही राहतको सामग्रीहरू लिएर आएको छौँ। र विशेष म के भन्न चाहन्छु भन्दाखेरि जसले पनि सहयोग गरिरहेको हुन्छ है, यस्तो समयमा सहयोग गर्नेहरू पनि अहिले सङ्घर्ष गरिरहेको हुन्छ, उनीहरूले पनि होइन, उनीहरूले पनि स्ट्रगल गरिरहेको हुन्छ। र म चाहिँ विशेष के भन्न चाहन्छु भन्दाखेरि यो तपाईँहरूलाई सहयोग भन्दा पनि हामीले एउटा माया होइन, माया लिएर आएको, तपाईँहरूलाई माया भन्दिनँ। आज हामीले यो राहत सामग्री 49 परिवारको लागि लिएर आएको छौँ र साथसाथमा यो सेवा रेलिङ सेवा सङ्घको लागि बीपी मसिन, अक्सिमिटर, सेनिटाइजर र मास्क पनि ल्याइदिएको छौँ। यसलाई तपाईँहरूले राम्रोसँगले चलाइदिनुहोस् है। र अरू कुरा भन्तेजीले भन्नुहुन्छ। धन्यवाद।
यस च्यानल हेरिरहनुभएका सबै सबैलाई मेरो तर्फबाट नमस्कार। म Bhante Pema, Elder Advisor, former President of Buddha's Light International Association। र आज हामी यहाँ रेलिङमा आएको छौँ। हाम्रो सेक्रेटरी हाम्रो निमा भाइ, उहाँलाई यहाँका अब रेलिङ सेवा समितिका भाइ फुर्तेन शेर्पाले कन्ट्याक्ट गरेर यहाँको अवस्थाबारे बुझाउनु भएको थियो र यहाँ चाहिँ कति परिवारलाई चाहिँ अब यो राहत सामग्री चाहिएको कुरा हामीले बुझ्नमा आयो। र बीएलआईको तर्फबाट with much blessing and love, compassion होइन, हामीले आज यहाँको मान्छेलाई आफ्नै मान्छे सम्झेर हामी ल्याएको छौँ। यो होइन कि उहाँहरू एकदमै गरिब छ भनेर होइन, तर उहाँहरूको दुःख घडीमा हामी आफ्नै मान्छे भएर आएको छौँ। र आज हामी केही राहत सामग्री, यो अघि भनेको यो सेनिटाइजर छ, यो फेस मास्क, यो अक्सिमिटर र यो बीपी Machine ल्याएको छौँ।
BP machine.
अन्त यो चाहिँ तपाईँहरूले सहृदय स्वीकार गरिदिनुहोस्। त्यहाँ तपाईँहरूले स्वीकार गरिदिनु भने हामीलाई धेरै खुसी लाग्नेछ। अन्त इन फ्युचर फेरि पनि त्यस्तो खालको कुनै प्रकारको सहयोग चाहिने हाम्रो यहाँ निमा ग्याम्चो भाइ सेक्रेटरीलाई कन्ट्याक्ट गर्दा हुन्छ। र यही प्रकारले हामी एकअर्कामा कोअर्डिनेसन बढाउँदै जाउँ र समस्त जति पनि सघाउने अरू अरू जति पनि संस्था छ उहाँहरूलाई मेरो आन्तरिक निवेदन छ, उहाँले पनि यो सब जग्गामा आएर हाम्रै मान्छे हो, उहाँलाई पनि आएर सहयोग गरिदिनुहोस् भन्ने मेरो एउटा निवेदन छ। धन्यवाद।
नमस्कार, हामी रेलिङ सेवा सङ्घको तर्फबाट आज हामी बुद्ध लाइट इन्टरनेसनल एसोसिएसनका 5 सदस्यहरू हाम्रो यस रेलिङ भेगमा खाद्यान्न वितरणको निम्ति आउनुभएको थियो र उहाँहरूले हामीलाई 49 परिवारको लागि चाहिँ उहाँहरूले हामीलाई खाद्यान्न हाम्रो सङ्घलाई प्रदान गरिदिनु भएको छ। र हामीले आज 25 घर मानिसहरूलाई बोलाएर आज 25-30 घरलाई हामीले वितरण पनि गरिदियौँ र हाम्रो क्षेत्रमा आएर उहाँहरूले यसरी हाम्रो मान्छेहरूलाई यसरी सहयोग पुर्याइदिनु भएकोमा हामी एकदमै उहाँहरूलाई धन्यवाद दिन चाहन्छौँ। र उहाँहरूले खाद्यान्न सामग्री मात्रै नभएर उहाँहरूले चाहिँ हामीलाई अक्सिमिटर अनि प्रेसर जुन चाहिँ बीपी नाप्ने मसिन हुन्छ है, त्यो पनि उहाँहरूले हामीलाई प्रोभाइड गर्नुभएको छ। उहाँहरू दार्जिलिङबाट आउनुभएको थियो र उहाँहरूले धेरै लामो यात्रा है रेलिङसम्मको हाम्रो क्षेत्रको मानिसहरूको निम्ति यति धेरै उहाँहरूले गरिदिनु भयो है। यति गरिदिनु पनि हाम्रो लागि धेरै नै थियो। अनि हामी चाहिँ उहाँहरूलाई हाम्रो रेलिङ सेवा सङ्घको तर्फबाट चाहिँ एकदमै धन्यवाद दिन चाहन्छौँ है। अनि हामी धेरै धेरै आभार व्यक्त गर्न